अब कसरी घुमाउँछ है त्यो चाहिँ मलाई थाहा भएन। हौ लडी जान्छ हौ अरे। ओ ल है। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक सन्चै छु। सो अनि आज चाहिँ भ्लग स्टार्ट गरिरहेको छु चट्टसँगले बाहिरैबाट। अनि अब म जाँदैछु घुम्नलाई। अरे मलाई पानी ल्याएको, धन्यवाद। यस्तो छ के, यस्तो छ। आम्मामा, कफी नखाने कि पख ल एकछिन म यहाँ भाइहरूलाई फोन गर्छु। अनि ल आमा सर्भिस राम्रो छ, सर्भिस राम्रो छ। आजको हेरौँ, योभन्दा अगाडिको भ्लग चाहिँ तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। ताप्लेजुङ फुङलिङ बजारबाट तिनजुरे गएको थियौँ, त्यो भ्लग छ, त्यो हेर्नु होला एकचोटि। दुईवटा भ्लग भएको छ, लामो भ्लग हुन्छ होला भनेर दुईवटा भ्लग बनाएको छु। यहाँबाट तिनजुरे, तिनजुरेबाट बसन्तपुर, मियाङलुङ हुँदै हामी ताप्लेजुङ आएको छौँ। त्यो भ्लगहरू हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। ट्याक्कै मैले आज चाहिँ युनियाङ सारा सेकुवा कर्नरबाट भ्लग स्टार्ट गरिराखेको। चट्ट राम्रो छ सर्भिस है, चट्ट पानी ल्याएर भाइले टक्क दिएछ। खाना भर्खर खाइयो। जे होस् आजको भ्लग पनि लास्टसम्म हेर्नु होला, के कस्तो हुन्छ सबै भ्लगमा आउँछ। फ्राइडे ताप्लेजुङ सबै ठाउँ बन्द हुन्छ, सो ग्यारेजहरू पनि बन्द हुन सुरु भएछ। अनि यहाँ दिनेश भाइहरू छ, सो दिनेश भाइहरूसँग अब आज चाहिँ चट्ट घुम्न गइन्छ होला। घुम्नभन्दा पनि स्पेसल जे छ भ्लगमा आउँछ गाइज होइन, सबै कुरा भ्लगमा हेर्नु होला। ओके let's see. अब बजारबाट आज काबेली गएर चट्टसँगले होइन स्विमिङ हान्ने निर्णय भइसकेको छ। यहाँ दिनेश भाइहरू छन्, यहाँनिर बसिरहेछ युवाहरू। अब हाम्रो यात्रा आजको हुन्छ गाइज। आमामा के हो युवा भाइहरू, आमामा जाने हुन्छ, यहीँ जाउँ न।
के गर्ने? बाल्टा बाल्टै बाइकमा जाने
ल साथीहरू, अब हाम्रो यात्रा काबेलीसम्मको रहनेछ। यहाँ भाइहरूसँग चट्ट नुहाउने हो कि काबेली गएर आज चाहिँ धेरै समयपछि। अब भाइले दिनेशले बाइक कुदाउने अरे, म चाहिँ पछाडि बस्छु। अलिक अल्छी अल्छी पनि लागिरहेछ। यस्तो छ ताप्लेजुङको मौसम, पानी पर्ला जस्तो भइरहेछ, घाम पनि लागिरहेछ। जे होस् ठिक छ, मस्तसँगले नुहाउने। राकेश भाइहरूको बाइक त कसरी के अरे, के ताप्लेजुङको महँगो हेलमेट होइन, मेरै महँगोको, मेरो अनि कहाँ 30,000को अनि यो 20,000को कहाँ मिल्छ त।
ताप्लेजुङको महँगो हेलमेट हो।
यहाँ छ मेरो।
ए हो रहेछ। 30,000 होइन, 45,000को भयो।
होइन होइन, 30,000को ढाँट्नु हुँदैन मान्छेहरूलाई। सो साथीहरू भ्लग लास्टसम्म हेर्नु होला गाइस। अब हाम्रो मोटो भ्लग। तेल लाउँछु म, 1000को मात्र लाउँछु। अस्ति म्याङलुङ जाँदाखेरि फुल ट्याङ्क गरेको थिएँ, जिरो भएछ, जिरो। यहाँनिर जिरो आएको छ। यो कता रेसमा गएको रहेछ नि त, यो अनमा राख्नुपर्छ यसलाई। ल यहाँ भाइहरू चाहिँ चट्टसँगले रेसमा रेडी छ। अनि यहाँ दिनेशले आज मेरो बाइक चाहिँ कुदाइरहेछ। आमा केटाहरूको बाइक चाहिँ खतरा छ।
यहाँ तेल हालेदेखि त तेलको काँटै बिग्रियो।
तेलको काँटा थाहा छ होला नि, मिस्त्रीको घर बाङ्गो।
तेल हाले बित्तिकै अहिलेसम्म तिनवटा थियो, अहिले एउटा देखाउँछ तेल हालेर झन्।
छिरेन होला हौ तेल, छिर्यो
उल्टो सेन्सर रहेछ।
उल्टो सेन्सर।
तिनवटा काँटा चाहिँ एउटा पो भइरहेको छ हजारको हालेर
ए जिरो हुँदा तिनवटा थियो, हाल्दाखेरि जिरो भयो।
एउटा छ।
ल ल ल साथीहरू, आजको हाम्रो यात्रा आयो, बिस्तारै आउँछ होला, बिस्तारै आउँछ, बिस्तारै।
ओइ बिट आयो, बिट आयो, बिट आयो।
हामी हेलिप्याड पुग्यो।
होइन है।
यो चाहिँ जहिले मेरो भिडियोमा आउँछ है साथीभाइहरू। हाम्रो ताप्लेजुङको चट्ट गेट होइन, दामी छ चट्ट
ओ लुमा, कता लाग्नुभएको?
गेट। केटाहरू यहाँनिर आउँदैछ, भाइहरू पछाडि आउँदैछ।
हो ल काबले
अनि यो चाहिँ हाम्रो ताप्लेजुङको गेट गाइज। अब बाटोतिर भेट्दै जानुपर्ने हुन्छ होइन। आज स्पेसल स्विमिङ भ्लग है, स्विमिङ भ्लग धेरै समयपछि आउँदैछ। भ्लग लास्टसम्म हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। दिनेशले राइड गरिरहेछ, म चाहिँ पछाडि चिलमा बसिरहेको छु। आज मस्त मजा आइरहेछ। आज काबेली हिँडेको पानीले यहीँ बानन्देमा यस्तो चुट्यो, यस्तो चुट्यो है भाइहरू यहाँ बिचरा
बिचरा लुत्रुक्कै भयो है।
बिचरा भाइहरू लुत्रुकै भयो। सो अब पानी एकछिन रोकिएपछि फेरि हाम्रो यात्रा स्टार्ट हुन्छ।
पानीले
यस्तो पानी परिरहेछ, माथि घाम लागिरहेछ क्या बजारमा।
पानी यहाँ हेर्नु न, पर परेकै छैन।
उहीँ परतिर परेको छैन यार। बाइक हामीले यहाँनिर बिसाएको छौँ। अब हामी एकछिन यहाँनिर पानी रोकिन्जेल बस्छौँ अनि लाग्छ। पानी रोकिने बित्तिकै फेरि हामी हिँडिहाल्ने हो कि। पानी रोकियो, हल्का परिरहेछ, अब फेरि हामी चल्दिहाल्ने हो। पानी आउँछ जान्छ, तर त्यो तल चाहिँ एकदम दामी पानी, घाम लागिरहेछ जस्तो छ काबेली साइडतिर चाहिँ।
पुसेको? ल ठिक छ, अब लाग्छ।
त्यस्तै होइन।
ल साथीहरू, फेरि पनि अब हाम्रो यात्रा सुरु भइसकेको छ। ओहो हो, मौसम मौसम दा गाइस, मौसम ताप्लेजुङको आजको मौसम देख्न सक्नुहुनेछ, पानी परेपछिको मौसम। ओहो हो हो, क्या दामी छ क्या, बवाल छ आजको मौसम। साथीभाइहरू लास्टै दामी छ, मजा आइरहेछ, पानीले कुटिरहेछ बिचबिचमा। हामी काबेली आइपुग्यौँ अनि कस्तो दामी घाम लागिरहेछ देख्न सक्नुहुनेछ, यस्तो दामी घाम लागिरहेछ काबेलीमा। माथि चाहिँ हामीलाई यस्तो पानीले गोद्यो, यस्तो पानीले गोद्यो है चट्टसँगले। अनि यहाँ चाहिँ हेर्नु न है, आउल भनेको आउल कसरी भाइ, भिजेको पनि सुक्यो, भिजेको पनि सुक्यो। अब हामी यहाँ केही समय यसो होल्ड गर्छौँ। अनि काबेलीको पानी एकदम डट्टी, एकदम खत्तम, एकदम धमिलो रहेछ। अब यहाँ त समस्या आयो गाइज है, यस्तो खत्तम छ पानी। ल अब हामी गएर हेर्छौँ एकचोटि काबेलीको पानी। हामी काबेली पुग्यो अनि खोला चाहिँ गाइज यस्तो छ खोला यार। अनि ताप्लेजुङको पाथिभरा दर्शनको लागि यहाँनिर भक्तजनहरूले चाहिँ काबेलीमा पूजा गरेपछि मात्र ताप्लेजुङ प्रवेश गर्नुहुन्छ, देख्न सक्नुहुनेछ। यहाँ अहिले त त्यति धेरै भिड छैन, नत्र भए यहाँ ओभरै धेरै भिड हुने ठाउँ हो। हल्का हल्का मात्र छ, त्यस्तो धेरै छैन। अब हामी चाहिँ यो पाँच तर उहाँ परतिरबाट ओह्रालो जान्छौँ। पानीले गर्दाखेरि मलाई अल्छी लाग्यो यहाँनिर, यस्तो अल्छी लाग्यो है। पानी यति सफा हुन्छ काबेलीको, यति सफा हुन्छ, तर यो हाइड्रोले कहाँ के गर, यति धमिलो, यति खतम पानी छ होइन। तर पनि यो कालो पानीले भए पनि नुहाउने हो, अनि माथि गएर फेरि सफा पानीले पखाल्नु पर्ने हुन्छ। आज चाहिँ काबेली खोलामा गएर मस्त नुहाउने भनेर सोचेर हिँडेको मान्छे खतम भयो। रुममा पनि ननुहाइ हिँडेको क्या, म काबेली जाने मस्त नुहाउने भने यस्तो गन्धे पानी रहेछ, यस्तो गन्धे पानी काबेलीको, आम्मामा यस्तो गनाउँछ। थु, यो के यति साह्रो हिलो, कहाँको लेदो आएको गाइज, यस्तो हुन्छ यार। काबेलीको पानी त यो खालको थिँदै थिएन। आम्मामा हेरौँ हेरौँ, आम्मामा थिल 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 छ। आम्मा ओइ ओइ ऊ इ इ ओइ ओइ लामा मागुरी चट खुट्टा यार, छट खतम भयो यार। कस्तो दामी नुहाउनु पर्यो भनेर आएको यार, खतम भयो साथीहरू, खतम भयो। यस्तो गनाउँछ यो हिलो पानी फेरि। ओइ ए यो हिलो त मेरो खुट्टा मात्र सब बिग्रियो। ए गाडिँदो रहेछ, पानी रहेछ। ल पपट भयो आज, भाइहरू यहाँनिर छ, पपट भयो। यस्तो गनाउँछ। अनि अब ऊ यहाँ बसेर ननुहाउने, अब ऊ यहाँ बसेर अब चाउचाउहरू पो खान्छु म, चाउचाउ साउचाउ यसो चिसो लिएर आएको।
बनाउनेमा चाहिँ कसरी नुहाउनु
फोटोसुट हुँदैछ हाम्रो, बवाल खिच्यो। ल ल हामी फोटो पनि खिच्दैछ है।
है।
आज धेरै समयपछि काबेली आयो नि त, त्यसैले गर्दाखेरि चट्ट फोटो खिच्दैछ। अब यहाँबाट ऊ यो बाइकमा खिचिँदैछ क्या फोटो चाहिँ। ल अब म पनि फेरि खिच्छु, अघि पनि खिच्यो, खिच्न चाहिँ कपाल कहाँ उडायो उडायो आज सकेको खिचेर। ए ल आज पौडी खेल्न पाइएन है साथीभाइहरू, यस्तो पानीमा त कहाँ पौडी खेल्छ छ्या। ल साथीहरू फाइनली अब हामी चाहिँ काबेलीमा नुहाउन आएको। आज यो पानीले गर्दाखेरि नुहाइएन। अब यी चाउचाउ साउचाउ कुरमुरे सुरमुरे होइन पानीहरू अनि कोका कोलाहरू लिएर आएको छौँ।
पानी सानी
अब हामी मस्तसँगले खाने हो, अनि त्यसपछि आजको फेरि यात्रा बजारसम्मको हुन्छ।
ल
सभ्य नागरिक हुनुपर्छ नि त।
पानी पर्ला जस्तो गरिरहेको छ, पानी पर्दैन
ल साथीहरू अब यो खाएपछि चाहिँ हामीले यो चिजहरूलाई डढाउनु पर्ने हुन्छ यसरी चट्टसँगले, यसलाई फाल्नु हुँदैन,
ल खाएपछि व्यवस्थापन चाहिँ गर्नुपर्छ।
व्यवस्थापन ठोक्ने हो गाइज है।
जय माटो जय देश है।
ल बलेन कि के हो मजाले।
यो के जताभावी फाल्नु चाहिँ हुँदैन,
ओ यो भित्रको के हो?
डढाउनु पर्छ।
ओ खै यहाँको अघि खाइसकेको एकपल्ट ए एक्स्ट्रा।
यो डढ्दैन हौ बाहिरबाट, केही लाउनु न मुनि।
यति डह्रो हुन्छ यो, डढ्यो नि। त जामा लाउने
ल अगम दाइले मस्त काम गर्दै हुनुहुन्छ।
पोल्दै चाहिँ। ओके, यो सकेको। ओ यो किन नखाएको?
साह्रै पिरो भयो बनायो।
के लायो? यी खाऊ, यति खाऊ न।
होइन म त विदेश
साथीहरू फाइनल्ली मस्तसँगले बसियो एकछिन भाइहरूसँग, अनि चाउचाउहरू चट्ट पानी सानी के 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 खाइयो। अब हामी लाग्छौँ अब घुमाउन।
कसरी घुमाउनु अब?
अब कसरी घुमाउँछ है त्यो चाहिँ मलाई थाहा भएन। अब लडी जान्छ है अरे तानु। साथीहरू अबको यात्रा। ओ ल है तानु। ल ओट ओट अझै ओट। ल अब घुमाउँछ। एउटा बाइक घुमिसक्यो, उँधो छिर्छ होला नि। ल गाइस बाई बाई काबेली। अब हामी जाँदैछौँ फेरि फुङलिङ। आजको हाम्रो नुहाउने निर्णय तुयो साथीभाइहरू। अब हामी सुइँ जान्छौँ काबेली फुल। आमामा यस्तो धमिलो आजको पानी, त्यसले गर्दाखेरि नुहाउन पाइएन। गयो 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 गयो।
जाउँ जाउँ जाउँ।
ल यहाँ जाम भयो जस्तो छ। पाथिबाट आउने गाडीहरू देख्न सक्नुहुनेछ। यस दामी ए बनाउँदै रहेछ नि त, यहाँ त मस्त बनाउँदै रहेछ।
ए यहाँ हो गोपी यहाँ आएछ।
ल अब यहाँ जाममा परियो यार, अस्ति पनि जाममा परियो फेरि परियो। के गनायो यो, कुन बाइक गनाएको कि? ल साथीहरू अब बस्छौँ है यहाँनिर।
हाम्रै बाइक बनाएछ।
हाम्रै त्यहाँ मोबिल चुहिएको थियो।
मुनिबाट धुवा आउँदैछ, धुवा आउँदैछ।
ए साइलेन्सरमा चुहिएको थिएछ नि त मोबिल।
पहिला मोबिल फेर्दा होला। तपाईँले कुदाउनु भएकै थिएन त नि यत्रो तात्तिने गरेर।
अह ल यस्तो लाइन भयो गाडीको साथीभाइहरू, पाथिभरा आउने गाडीहरू। अब एकछिन यहाँनिर पर्खिनु पर्ने भयो हामीले। ल साथीहरू बाटो खुल्यो यहाँनिर। यहाँ यस्तो बनाउँदैछ कि त्यो तल के भन्छ यो वाल उठाएर चाहिँ त्यो बिचको भागलाई चाहिँ पुरेको रहेछ। सो हामी निस्क्यौँ गाइस, देख्न सक्नुहुनेछ पछाडि गाडीहरू टनाटन छ होइन। हो यस्तो क्या, यो वाल उठाउँदै गरेको त्यो बिचको भागमा चाहिँ माटो हो यस्तरी थुपार्दै रहेछ।
बाटो बन्दैछ।
सो आमा पानी आउँदैछ गाइस पारी, अब हामीलाई भेट्दैन तर पानीले। सो साथीभाइहरू हामी केही समयपछि बजार पुगिहाल्छौँ, धेरै समय लाग्दै लाग्दैन। क्या दामी मौसम खुलेको छ यो पारी चाहिँ 5 तर है फाइनल्ली।
काभ्रेतिर पानी पर्दैछ हेर्नु न,
अँ आमामामा ऊ माथि हुँदै हेरौँ हो पानीले हामीलाई नत्र मस्त कुट्ने हो कि।
अलिक छिटो आइगयो है।
अलिक छिटो छिटो आइयो, अब छिटो छिटो गएर क्यारम बोर्ड पो खेलिन्छ हो अब माथि गएर। ओ चिप्लिन्छ है धुलोमा, डर लाग्छ क्या फेरि मलाई अरूले राइड गरेकोमा पछाडि चढ्न, त्यो के हो के हो। ल गाइज फाइनल्ली बजार आइपुग्यौँ, भेटनरी गइयो सिधै। भाइहरू यहाँनिर चट्ट क्यारम बोर्ड खेल्ने भनेर यहाँनिर आएको, क्यारम बोर्ड भाइहरू खेल्दै रहेछ। अनि अब एकछिन यहाँ बस्छौँ, अनि त्यसपछि फेरि लागिहाल्ने हो बजार। कपाल कस्तो उठेछ बाइकमा पछाडि बसेको नि त, सबै ठाडो भएछ। यो चाहिँ भेटनरी बजार, मेन बजार चाहिँ अलिक माथि साथीभाइहरू। यसरी खेल्ने हो अब क्यारम बोर्ड। अरे म त यस्तो पो त, अरे लाग्दैन त हात, दुईवटा खानु पर्यो सुरुमा होइन। कतिवटा छिर्यो?
अरे लागेन यार। कतिवटा एउटा छिर्यो।
नेट चुटेला। रामदाले ब्याट त कहिले जिताउँदैनन्। हो, 16 भएको नि त त्यताको 7। अब 7 7 17 यता, यताको 7 मात्रै।
दियो दियो।
4 8। लग्यो है लग्यो। 4को मात्रै छ अब। 9 9 4। Out last. Finish.
ल साथीहरू, यस्तो खेल्यो बिहान है, पसिनै पसिना भयो। यहाँ अब पालो पालो खेल्नुपर्ने हुन्छ। हामी मस्त खेल्यो। दिनेश के भयो, अल्छी लाग्यो जस्तो। औ यस्तो पसिना आयो, यस्तो आयो है। हा हा राम सर यता आम्मो पसिनै पसिना। ल ल गाइज, फाइनल्ली रुमतिर आइसक्यो। आजको भ्लग कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.